तपाईँलाई स्वागत छ।
भाषण दिनु नि ल, म एकछिन यहाँनिर आफ्नो बिजी छु आफ्नो काममा।
होइन होइन त हुन्छ, म उहाँ बिजी भएकोले म एकजना साथीलाई यहाँ बोलाउन चाहेँ, अलिकति एकछिन। यो के अहिले मर्मत भइराखेको हो, सकिसकेको हो? यहाँ के यहाँहरू आफैले आएर चाहिँ फिट गर्नुभएको हो यो? हजुर अलिकति बोलिदिनु न ल। यो कहिलेदेखि चलाउन थालेको हामीले?
यो हाम्रो 5 महिना जति भयो,
कतिको राम्ररी नै चल्छ?
राम्रै चलिरहेको अहिलेसम्म। शनिबार शनिबार चल्छ अलिक।
सुविधा दिन सकिन्छ कि भ्याइ नभ्याइ हुन्छ कि प्यासेन्जर पाइँदैन कि कस्तो के छ अवस्था?
अब शनिबार बाहेक चाहिँ प्यासेन्जर खोज्नु भयो, शिला खोजेर हिँड्नु भयो।
हो,
अरू बेला चाहिँ शनिबार चाहिँ भिड।
धेरैलाई थाहा नहुन पनि त सक्छ नि होइन?
अहिले
यसरी अहिले यहाँ आएर कसैले भिडियोहरू बनाउनु भयो?
सबैले बनाइसक्यो, कान्तिपुर एफएमहरू सबैले
होइन, बजाउन त नेपाल टेलिभिजनबाट पनि बज्यो, तर पनि अहिलेसम्म सबै क्षेत्रमा यसको प्रचार प्रसार राम्ररी नपुगेको हो कि होइन?
गरिरहेछ हामीहरूले यसको।
त्यही त। अब के हामीहरू यहाँ सुरु गर्न आँटेको हो? हजुर,
हाम्रो यो बाह्र क्षेत्र ट्रायलमा लान आँटेको।
बराह क्षेत्रसम्म जानुहुने अहिले?
हजुर, होइन पर्खिने हो, आउनुहुन्छ आइसक्यो।
कि हामी जाने?
ए भनेपछि म अहिले तपाईँहरूलाई छोडिदिएँ त ल। यहाँहरूले अर्को कुदेको म तपाईँहरूलाई देखाउँदैछु। उहाँहरू देख्नुहुन्छ, उहाँ कुदेर हाम्रो पानी जहाज, यहाँनिर प्यासेन्जरहरू पनि हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ। यहाँहरूले यो हाम्रो च्यानल हेर्नुभएको, सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरिदिनु होला। अहिले हजुरहरू यो बोटबाट आउनुभएको हो?
हजुर,
कहाँदेखि आउनुभएको?
हामी मैनामैनी गाविस, पुरानो साबिकको मैनामैनी गाविस।
महिना महिना
अहिले
के यो आउने जाने गरेर जानुभएको कि उहीँदेखि आउँदै हुनुहुन्छ?
आउने जाने नै हो।
हजुर, आउने जाने नै।
ए मतलब एज अ रिफ्रेसमेन्टको लागि जानुभएको थियो, काम परेर होइन।
हजुर,
कस्तो सर्भिस कस्तो लाग्यो यहाँलाई?
सर्भिस एकदम बेस्ट छ।
फनी छ, एकदम मस्त छ, मजा छ। सानो
आउने जाने कहाँसम्म जानुभयो तपाईँहरू यहाँबाट?
हामी यहाँबाट वाटरवे 2 किलोमिटर अगाडि बढ्यौँ होइन, 2 किलोमिटर पानीको मार्ग।
2 किलोमिटर। हजुर
सडकमा चाहिँ भन्ने हो भने यो लगभग 4.5 किलोमिटर हुन आउँछ, घुमेर जानुपर्छ त्यहाँ पुग्दाखेरि।
हजुर हजुर
के भन्छ यो बेलुका नगरपालिका वडा नम्बर 7 अन्तर्गत कोसोबो खोला किनारमा एउटा रिसोर्ट रहेछ।
हजुर हजुर
त्यो रिसोर्टमा बसेर चिसो चिसो खाएर, खाना खाएर अनि फर्केर आयो।
हजुर। नेपालको पानी जहाजको अनुभव लिनुभयो। योभन्दा अगाडि पनि चढ्नु भएको थियो यहाँ?
चढ्छौँ कहिलेकाहीँ आएर।
यहाँभन्दा नेपालमा?
नेपालमा चाहिँ भनेको यहीँ नै हो।
हस् त, यहाँलाई धन्यवाद है त।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरू पनि आउनुभएको छ, उहाँहरूसँग पनि म रमाइलो कुराकानी गर्नेछु।
हस्।
स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
यहाँ के घुम्नको लागि जानुभएको थियो कि काम परेर उतैबाट आउनुभएको के हो?
होइन, हामी घुम्नै गएका हौँ।
घुम्नै गएको?
हजुर, राम्रै रहेछ घुम्न त, रमाइलो रहेछ।
कस्तो लाग्यो? रमाइलो लाग्यो? यो ठुलोमा चढ्नु भइरहेछ
ठुलोमा चाहिँ अब यही पहिलोचोटि हो। अब जुनमा ठुलै भए पनि जाउँला भनेको थियो, तर ठुलामा भएन, सानैमा गयो।
हो? यहाँ पनि आउनुभएको हो?
हजुर, हामी
यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। घुम्नेको लागि हो।
घुम्नैको लागि?
र यो चाहिँ घर हाम्रो उता झापा हो,
यहाँ घर हजुरको कहाँनिर? झापा कुन ठाउँ?
झापा दुधे शिव सतासीको वडा नम्बर 9 अन्तर्गत दुधे पर्छ।
ए दुधेबाट आउनुभएको? हजुर
यहाँ चाहिँ यसो यो घुम्नेको हिसाबमा आइयो। त्यहाँ एउटा रिसोर्ट पनि रहेछ।
हजुर।
अनि यो पानी जहाज भन्ने एउटा चाहिँ यो अब बोर्ड हो नि त, अब बोर्ड भने पनि
थेगो भइसकिरहेछ पानी जहाज, त्यो हेरेर आउनुको।
पानी जहाज भन्ने एउटा थेगोको हिसाबमा।
हस् त, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यहाँको स्टेसन भनेको यहाँको
हामी इन्डियादेखि आएको दाइ, हामी इन्डियादेखि आएको।
ल उहाँ हुनुहुन्छ दर्शकवृन्द। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम हरि सरकार,
कहाँ कुन ठाउँबाट?
मेरो घर Siliguri, India, Darjeeling district, West Bengal.
Siliguri, West Bengal होइन?
हजुर,
तपाईँ इन्डियामा त अब धेरै छ
छ भनेर मैले गएको छैन, नेपालमा आएको अलि नजिक परेको, त्यही भएर आएको।
ए
बुढो मान्छे भयो, त्यही भएर राम्रो लाग्यो मलाई ठाउँ चाहिँ।
कस्तो लागिरहेछ? के भन्नुहुन्छ अरू इन्डियाको साथीभाइहरूलाई के भन्नुहुन्छ?
भन्नुहुन्छ उता हामी के चातरा के भन्छ मलाई थाहा छैन, चातरा बुझ्नुभयो, त्यही भएर आएको।
चतारा। हजुर हजुर
हाम्रो त्यो बोटसोट हेरेको,
हजुर।
पानी जहाज हेरेको, अहिले खुसी भयो, त्यही हो।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि आउँदै गर्नु होला है त।
धन्यवाद, ल नमस्ते दाइ, ल भाइ।
हजुर हजुर भन्नु त उहाँ के, हजुरको नाम पनि भनिदिनुहोस् ल अब चाहिँ।
नमस्कार, मेरो कृष्ण पोखरेल, झापा शिव शताक्षी नगरपालिका 11 नम्बर वार्ड, दुधे बजार हो।
हजुर हजुर
म यहाँ आएँ, सानो बोर्डमा यहाँ चढ्न पाइयो, ठुलो बोर्डमा चाहिँ मान्छे पुगेन भन्नुभयो। किन भन्दाखेरि मान्छे भएन, यो बोर्ड चाहिँ 12 क्षेत्रसम्म पुग्दो रहेछ।
हजुर
12 क्षेत्र के कारणले जाँदैन भन्दा त्यहाँ ढुङ्गा छन् अरे, बिचमा पानी पुग्दैन अरे।
हजुर
अब त्यो ढुङ्गा निकाल्नलाई नेपाल सरकारले पहल नगरेको रहेछ। मैले सोधेँ किन लानुहुन्न त भन्दा अब हामीले ढुङ्गा निकाल्न सकिँदैन, सरकारले केही गरिदिएको छैन भन्नुहुन्थ्यो।
हजुर
त्यसले गर्दा त्यो पहल गरिदिने भने त 12 क्षेत्र त हामी सजिलैसँगले सेयर गर्ने रहेछौँ, त्यहाँभन्दा माथि पनि जान सकिन्छ अरे।
हजुर।
अझै एक दुई ठाउँको ढुङ्गा हटाइदिएदेखि राम्रो हुन्थ्यो भनेर उहाँहरूले भन्दै हुन्थ्यो।
ल दर्शकवृन्द, सम्बन्धित पक्षमा यो कुरा अवश्य पनि पुग्नेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
साह्रै खुसी लागेको थियो।
र अब म जाने बेला भइसकेको छ र जाँदा जाँदै यहाँहरूलाई पुनः यो भिडियो मार्फत नै यहाँहरूलाई यहाँ स्टिमर, यहाँको नेपालको ठुलो जहाज, यहाँ देखिरहेको सबभन्दा ठुलो जहाज यही हो, नेपालमा चल्ने पानी जहाज र अन्य स्टिमरहरूमा सेयर गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र अन्त्यमा यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले अवश्य सब्सक्राइब गर्नुहोला र नजिकै भएको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। हस् त,